भारतमा बस्ने नेपालीहरूको लागि बालेन सरकारले ठुलो चेन्जेस ल्याएको छ। के चेन्जेस हो आजको म यो भिडियोमा बताउने छु। चेन्जेसमा चाहिँ एकदमै ठुला ठुला कुराहरू चेन्ज भएका छन्। त्यही भएको हिसाबले गर्दाखेरि यदि तपाईँ भारतबाट हेरिदिनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भारतमा छरिएर बस्नुभएका सम्पूर्णको माझ एक एक सेयर गरिदिनु होला। जति पनि जनाले हेरिदिनुहुन्छ यो भिडियो मोस्ट इम्पोर्टेन्ट रहेको छ। त्यो भएको हिसाबले भनेको छु मैले तपाईँलाई कि तपाईँ भारतमा बस्नुहुन्छ, भारतमा बस्दाखेरि चाहिँ तपाईँ नेपाल फर्किनुहुन्छ। नेपाल फर्किँदा अभियसली जसले पनि एउटा सानातिना सामानहरू लगेर घर फर्किन्छ। उदाहरणको लागि तपाईँले एउटा मोबाइल फोन नयाँ लग्नुहुन्छ, त्यस्तै गरी घडीहरू लग्नुहुन्छ, त्यस्तै गरी विभिन्न कुराहरू जस्तो कि अब कुलरहरू, फ्रिजहरू। तपाईँ बोर्डरको नजिक हुनुहुन्छ, तपाईँसँग गाडीको सुविधा छ भनेपछि तपाईँले भारतबाट ठुल्ठुला सामानहरू लग्नुहुन्छ, जस्तो कि कोही दराजहरू भए, कोही फ्रिजहरू भए, कोही वासिङ मेसिनहरू भए, कोही ड्रिल मेसिनहरू भए, कोही काठका काम गर्ने मेसिनहरू हुन्छन्, कोही दाउरा काट्ने मेसिनहरू हुन्छन्, कोही साना साना सामानहरू पनि अथवा ठुल्ठुलो सामानहरू पनि जस्तो कि ल्यापटप, कम्प्युटर, त्यस्तै गरी मोबाइल फोनहरू, कुनै न कुनै ग्याजेटहरू तपाईँले लग्नुहुन्छ घर जाँदाखेरि। इभन तपाईँले आफ्नो बच्चाहरूको लागि खेलाउन पनि लग्नुहुन्छ। अब नेपाल सरकारले चाहिँ अब भारतबाट जति पनि नेपालीहरू घर फर्किन्छन् तिनीहरूको लागि 100 भन्दा माथिका जो पनि सामानहरू र किम्ती सामानहरू लगेर नेपाल फर्किनुहुन्छ उहाँहरू सबैको लागि चाहिँ एकदमै दुःखद खबर छ। अब तपाईँले 100 भन्दा माथिको जो पनि सामानहरू लगेर जानुहुन्छ नेपालमा, त्यस्ता सामानहरू लग्दाखेरि चाहिँ तपाईँले अब नेपाल सरकारलाई चाहिँ त्यसको राजस्व अथवा भन्सार तिर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ त र नेपाल सरकारले चाहिँ यो कदम किन उठायो त भन्नुहुन्छ भने तपाईँले थाहै नै छ। यदि हामी नेपाल जाँदाखेरि एउटा केनी पनि भारतमा नछोडेर हामीले सबैका सबै सामानहरू, एउटा ग्यालेन भयो, केनी भयो, ड्रम भए, त्यस्ता कुरा, अनि त्यही पनि रस्सीहरू भए, डोरीहरू भए, अनि लगातार थुप्रा चिजहरू जो कि पर्सनल युजमा एउटा घरमा काम आउने चाहिँ धेरैभन्दा धेरै सामानहरू हामीले बसको छतमा चाहिँ हालेर लग्ने गरेका हुन्छौँ। त्यो भएको हिसाबले गर्दाखेरि अब के छ त भन्दाखेरि मानव एउटा इन्डियामा सस्तो पर्छ, नेपालमा अलिकति महँगो छ तिनै सामानहरू। अनि नेपालमा महँगो भएको कारणले गर्दा यहाँ हामीले आइसी 500 रुपियाँ हाल्यौँ भने नेपालमा नेपाली 1000 रुपियाँ हाल्न डराउँछौँ, किनभने आइसी 500 रुपियाँको कुनै पनि चिज छ भनेपछि त्यो चिज चाहिँ नेपालमा 800 रुपियाँ हुन गयो। यदि हामीले नेपालमा 200 रुपियाँ एक्स्ट्रा तिरेर 1000 रुपियाँ खर्च गर्न हामी चाहिँ सक्दैनौँ। इभन हामीले कपडा हामीले घर जाँदैछौँ भने पनि हामीले आफ्नो परिवारलाई, इष्टमित्रलाई हामीले कपडाहरू इन्डियाबाट लत्ता कपडाहरू हामीले भारतबाट बोकेर जाने गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब मानव एउटा ठुलै कुरा भनौँ, अब नेपालमा कोही ठुल्ठुलाहरू युट्युबर हुनुहुन्छ, भ्लगरहरू हुनुहुन्छ, थुप्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब के हुन्छ त भनेपछि आफ्नो कन्टेन्ट क्रिएटरको लागि चाहिँ आफ्नो मोबाइल फोनहरू अनि ग्याजेट्सहरू, त्यस्तै गरी महँगा क्यामेराहरू, गेमिङ ल्यापटपहरू, कम्प्युटरहरू, डेस्कटपहरू चाहिँ इन्डियामा आएर खरिदेर लग्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ नेपालमा बसेका जति पनि व्यापार व्यवसाय गर्न बस्नुभएका जो पनि लाइसेन्सधारीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ के हुन्छ त भने बिजनेस ठप्प हुन्छ। हामीले सबैले चाहिँ इन्डियाबाट जो सबै सामानहरू इन्डियाबाट जो लग्ने हो भनेपछि नेपालमा बसेर जो पनि काम गर्नुहुन्छ अथवा उहाँहरूले बिजनेस गरिरहनु भएको छ उहाँहरूको बिजनेस चाहिँ चल्न बन्द हुन्छ। त्यो भएको हिसाबले गर्दा नेपालमा पनि बोर्डरमा कुनै कुनै ठाउँ देख्नुभएको छ होला, यदि बोर्डरको आरपार गरेर चाहिँ नेपालबाट इन्डियामा चाहिँ लेबर लगाएर हरेक बोर्डरमा चाहिँ नेपालबाट लेबरहरू लगाएर भारतबाट चिनीहरू भए, प्याजहरू भए, टमाटरहरू, सब्जीहरू भए, चामलहरू, रासनहरू चाहिँ ढुवानी गराएको देखेको छु मैले। त्यस्तै गरेर नेपालमा अलिकति महँगो पर्ने र इन्डियामा सस्तो पर्ने भएको हिसाबले गर्दाखेरि साना साना लेबरहरू लगाएर साइकलमा ढुवानी गरियो भनेपछि के हुन्छ त भनेपछि कुनै पनि त्यहाँका चेकपोस्टहरूले त्यहाँ चेक गर्दैनन्, हामी घरैसी सामानहरू लग्दैछौँ भन्ने कुराहरू हुन्छ। तपाईँले त्यहाँ आज त्यहीँ भन्सारबाट तपाईँले भन्सार पछिबाट तपाईँले बोर्डरको इन्डियाबाट तपाईँले सामान लग्नुभयो भनेपछि 2 दिन पछि चाहिँ त्यो व्यक्तिलाई रिफर गर्ने गरिन्छ। कुनै पनि नेपालमा ठुलो पसलवाले होस्, दोकानवाले होस्, तिनीहरूले चाहिँ के गर्छन् त भने जस्तो कि आज मलाई यहाँ बोर्डर पाएर मलाई सामान ल्याउन, रासन ल्याउन पठाएका छन् भनेपछि मलाई 2 दिन ब्रेक दिएर तेस्रो दिन चाहिँ मलाई फेरि त्यहीँ पठाइन्छ। साना साना सामानहरू, त्यही सामानहरू रेगुलर होइन, आज चाहिँ मैले कुन सामान ल्याउने, कुन सामानको लागि मलाई पैसा दिइँदैछ, कुन सामान मैले इन्डिया गएर लिएर आउने भन्ने चाहिँ निर्धारित हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि नेपाल र भारतमा जो त्यसरी साइकल ट्रान्सपोर्टेसन भयो भनेपछि के हुन्छ त भने ट्रान्सपोर्टेसन ठप हुन्छ र त्यस्तै गरी नेपालका जो पनि सामानहरू हुन्छन् त्यो महँगिन जान्छ। त्यही भएको हिसाबले गर्दाखेरि नेपाल सरकारले यो ठुलो चेन्जेस ल्याएको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जानकारी कस्तो लाग्यो, अब अवश्य पनि अब तपाईँले बुझिसक्नु भएको छ होला। तपाईँले 100 रुपियाँभन्दा बढीका किम्ती सामानहरू तपाईँले भारतबाट।
नेपाल लैजानु भयो भनेपछि त्यस्तो अवस्थामा चाहिँ तपाईँले जतिसुकै सामान लाउनुहुन्छ, जे जस्तो सामान लाउनुहुन्छ तपाईँले चाहिँ भन्सार तिर्नुपर्ने हुन्छ। भिडियो राम्रो लाग्यो भने एउटा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एउटा सब्सक्राइब गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।